एज अ डेप्युटी कमान्डर तपाईँहरूको मनमस्तिष्कमा रहेको क्रान्तिद्वारा प्राप्त गरिनुपर्छ सत्ता भन्ने जुन एउटा कल्पना थियो, त्यो कल्पना चाहिँ अन्ततोगत्वा सम्झौतामा गएर टुङ्गियो, होइन त?
हजुर, सम्झौता भनेर फेरि सम्झौता पनि विभिन्न खालका हुन्छन्, तर नेपालको सन्दर्भको सम्झौता अब त्यो कस्तो थियो भने अलिकति हिजो हाम्रा छिमेकी देशहरू र संसारका अन्य कतिपय मुलुकहरूमा भएका द्वन्द्व र तिनका सम्झौताभन्दा अलिकति विशिष्टीकृत पनि रह्यो र त्यो नेपालको अलिकति आफ्नैपनको चाहिँ रह्यो, त्यो चाहिँ हो। त्यसले के गरिदियो भन्नुहुन्छ भने हिजोको एउटा तलैसम्म जरा गाडेको सामन्ती राज्य सत्तालाई पनि अलिकति हिलाइदियो र त्यसले अलि पुँजीवादतिर जानलाई प्रेरित गर्यो जस्तो मलाई लाग्ने हो, त्यो गर्यो। त्यसपछि अर्को कुरा जुन राजतन्त्र, मैले यो अर्थमा मात्रै यो सबैले बुझिआएकै विषय, यसको व्याख्या होइन मैले भन्न खोजेको, तर राजतन्त्रले जसरी आफूलाई बुझ्थ्यो त्यो युद्ध र नेपाली जनताको आक्रोश त्यहाँ गएर पोखियो। त्यसले गर्दा कहाँ ल्याइदियो सबैलाई भनेपछि राजतन्त्र विरोधी शक्तिहरू पनि युद्धद्वारा बन्दुकद्वारा नै सत्तालाई बदल्न पर्छ भन्ने शक्तिहरू पनि र त्यसपछि हिजो राजसत्तालाई बचाइरहनु पर्छ भन्नेहरू पनि सबैलाई एउटा स्पेस मिल्यो।